मेरो नाम केश बहादुर कामी हो। म आज 84 85 वर्ष भएँ है। म एउटा छोरा हो। मेरो बाबाले म एउटै छोरा हो। मेरो बाबा आमा तिनजना थियो हामी।
हजुर।
हामी अब म 10-12 वर्षको भएपछि म पोखराबाट ढ्याङ्गा मगर भन्ने ल्याएर हाम्रो बाबाहरूले 10-12 जना भएर हामी पढ्यो।
कतिसम्म पढ्नुभयो?
म हाम्रो किलास थिएन, 10-12 वर्ष पढेको, 10-12 वर्षको उमेरमा पढेको, 3-4 वर्ष पढ्यो। तर म त्यो बेलामा हाम्रो पालामा के थियो, तम्सुक लेख्न सिकाउँथ्यो, दुरो कवच पढ्थ्यो, दुरो कवच पढायो हामीलाई, तम्सुक लेख्न सिकायो, चिठी लेख्न सिकायो। हामी त्यो ठुलो बडमाला भन्ने पढ्थ्यौँ हामी। पढ्यो, त्यहाँबाट अलि ठुलो भइगयो म।
हजुर।
ठुलो भइगयो म चाहिँ ब्याम्पी बिहारमा भर्ती भएँ।
हजुर। कति वर्षको उमेरमा भर्ती हुनुभयो?
म 21 वर्षको उमेरमा भर्ती भएँ। भर्ती भएपछि 3 वर्ष भयो। म जवाहरलाल मर्दमणि उहीँ थिएँ, लालबहादुर शास्ता मर्दनी म ब्याम्पी बिहारमै थिएँ। इन्दिरा गान्धी भएपछि म 64, 65, 66, 77 सालमा, 67 सालमा म घरमा आएँ।
हजुर।
घरमा आएपछि त्यहाँबाट बाबाले जान दिनु भएन मलाई, म नोकरी छोडिदिएँ, म घरमै बसेँ।
विवाह कति वर्षको उमेरमा गर्नुभयो? विवाह कति वर्षको उमेरमा गर्नुभयो?
विवाह मैले 23 वर्षको उमेरमा गरेँ।
अहिले परिवारमा कतिजना हुनुहुन्छ?
मेरो त 5 भाइ छोरा छन्, 2 छोरी छन्।
के के गर्नुहुन्छ? कता कता हुनुहुन्छ?
छोरा इन्डिया आर्मीका छन् कोही दुईवटा, एउटा दोकान छ ठुलो छोराको। नाति पनि ब्याम्पी बिहारमै भर्ती भएछ, एउटा नाति यहीँ छ, ठुलो नाति यहाँ के अरे साउदी छ सानो नाति। छोराहरू यहीँ 3टा घर बनायो, अरूले जग्गा लिएर राखेका छन्। माइलो छोरा पेन्सिङ आएको छैन, साइला पेन्सिङ आएर ड्यासीमा गएको छ। मेरो श्रीमती जानुभयो, त्यहाँबाट गाउँ छोडेर बुहारीहरूले हामी यहाँ जे खान्छ उही खाने भनेर यहाँ ल्याएर आज यस कपस्यामा म बसेको छु। मलाई राम्रै राम्रै छ। मलाई बिहा गरियो, छोरा पाइयो, अब घोडा किनिदिनु भयो बाबाले, घोडामाथि हिँड्यो, बस त्यही हो।
खेतीपाती गर्नुहुन्थ्यो?
खेत रोप्थ्यो, बारी रोप, बारीको काम गर्थ्यो, हिँड्थ्यो। त्यही नि बाबाले साह्रै दिनुहुन्थेन। म 30 वर्षदेखि बल्ल काम गरेको, 30 वर्ष पुगेपछि बल्ल अब अलिअलि बाबाले काम सिकाउनु भयो। यो डोको सोको बुन्नुपर्छ बाबु, तिमीलाई भोलि चाहिन्छ, म तिम्रो लागि सधैँ बाँच्दिनँ भनेर भन्नुभयो मलाई। त्यहाँबाट मलाई सिकाउनु भयो, बाबाले सिकाउनु भएको, तिम्रो लागि सधैँ सधैँ बाँच्दिनँ नि मेरो बाबु तिमीलाई भने।
यो डोको बुन्नु बाबाले सिकाउनु भएको?
त्यहाँ मैले डोको सोको पनि सिकेँ, हलो पनि सिकेँ, बाले सिकाइदिनु भयो। त्यहाँबाट बाबा त्यहाँबाट त्यहाँ म नाति नतिना पनि देख्नुभयो बाबाले। बाबा त्यहाँबाट स्वर्गीय हुनुभयो। आमा हुनुहुन्थ्यो, आमा पनि 80-82 वर्षमा स्वर्गीय हुनुभयो। त्यहाँबाट म अब बुढेसकाल पनि लाग्यो, छोराछोरी भयो, छोराछोरी लाउरे पनि भयो, आम्दानी गरेँ। त्यहाँबाट मैले आज 20 वर्ष भयो मैले केही काम नगरेको। यहाँ यो डोको बुनौँ परिवारलाई भनेर बुनेको, मैले बेच्न बुनेको होइन है।
कति समय लाग्छ एउटा डोको बनाउन?
बनाउन त म त अब बुढो भइगएँ, 84 वर्ष, 84-85 वर्षको मान्छे, यति 2-3 दिन पनि लाग्छ बुन्न त, एक दिनमा पनि भ्याइन्थ्यो बुने त। हात बाउडिन्छ, हात दुख्छ, हात काट्छ, पातलो छाला भइगयो, त्यही हो। अब मैले बेच्न बुनेको होइन, मैले मेरो परिवारको लागि। मेरो केही पनि छैन। मलाई कहिले ग्यास्ट्रिक हुन्थ्यो, ग्यास्ट्रिकको दबाई खाएपछि म ठिक छु, मेरो रोग छैन, मेरो केही सुगर प्रेसर केही छैन मेरो रोग भनेपछि।
बिहान कति बजी उठ्नुहुन्छ?
बिहान त अब म 7 बजी नै उठ्छु, कहिले कहिले निन्द्राले त छोड्छ 6 बजे, तर चाहिँ म बरु नाति नातिनीलाई बाबु उठान भन्छु, म उठ्दिनँ, मलाई चिया ल्याइदिन्छन् बुहारीले, त्यहाँबाट चिया आयो भनेर चाहिँ सिरनीमा चिया, टेबलमा चिया आएपछि बल्ल उठ्छु, त्यहाँबाट चिया खान्छु, पिसाब सिसाब गर्छु, चिया खान्छु, चिया खाएपछि त्यहाँबाट नाति नातिनी उठाउँछु, त्यहाँबाट हौकाउँछु, बस त्यति हो मेरो काम। मैले सबै थोक खान्छु, केही मुख बाँड्दिनँ मैले। नातिहरू डराउँछन्, रक्सी बढी खानु हुँदैन बाबा भन्छन्। लुकी लुकी खान्छु यति यति, बेलुकामा दिउँसो खान्न, म बेलुका खान्छु। त्यही पनि अलिकति बढी भयो भने नाति आएर च्याप्पै गिलास समात्छ, त्यहाँबाट छोडिदियो भने भात धेरै खान्न भन्छु, त्यहाँ अलिकति खान्छु, दिउँसो बिहान खान्न, सुत्ने बेलामा खाएर त्यहाँबाट सुत्छु, खाएर त्यहाँबाट भात दिन्छन्, भात ल्याइदिन्छन्, खाइसुन्ने त्यति हो मेरो काम छैन।
सुत्ने बेलामा
अनि घुम्न डुल्न हिँड्न जान मन पर्छ?
घुम्न उम्न कहीँ पनि जान्न, यहीँ वरिपरि यो टेम्रेला गाउँमा यहीँ वरिपरि हो। म एक्लै ब्याङ ब्याङ, साथी पनि छैनन्, अलिअलि घुँडा दुख्छ, उमेर गएको मान्छे, गाडी चाप छ, पछि गाडीले चाहिँ ठाकठुक गरिदियो भने आधा कल्चो भइयो भने त मरिहाल्यो त ठिकै, आधा कल्चो भयो भने त गाह्रो हुन्छ नि। त्यस म 16 वर्ष त पञ्चायती कालमा म काम पनि गरेँ, अध्यक्ष सदस्य भएर काम गरेँ, 16 वर्ष गरेँ फिर्दी गाविसमा। अहिले त अवधि राम्रो नगर अहिले त सुन्दर गर्ने के हो। 16 वर्षसम्म त म पञ्चायती कालमा पनि थिएँ।
डोको नि मिलाउँदै गर्नु न।
त्यही हो।
पनि बुन्दै गर्नु।